ल
उसले बाल्ने यो बालेर खान्छ।
अहिले रातको 12 बजेको छ। हामी छौँ यहाँ दामन शिखरकोटमा र अहिले हाम्रो हिरो नम्बर 1 को एक Nayak Pranip अधिकारीको birthday हामी मनाउँदैछौँ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Pranit, happy birthday to you.
हामी मध्यरातमा 12 बजे बर्थडे मनाउँदैछौँ।
निकालिदिउँ।
हाम्रो हिरो नम्बर 1 को एक नायक प्रणिप अधिकारी।
यसरी काट्ने कि यसरी होइन क्या काट्ने, यस्तो भएन, यस्तो भएन। लु अब नानीलाई खुवाऊ, लु ड्याडीले खुवाइदिन्छु म, नानीलाई खुवाइदिन्छु, दुईजना खुवाइदिन्छु।
अहिले म फेरि खाइन्छ।
समाज खुवाऊ, उसले पहिला खुवाउनु।
हामी राति भएर यहाँ थोरै मान्छे मात्र छौँ, सबैजना सुतिरहनु भएको छ।
अब ड्याडीलाई खुवाऊ,
यस्तो भएर
अब त्यसपछि जसलाई माया लाग्छ त्यसलाई खुवाऊ।
अब काटेर खान्छ नि, त्यहाँ राख्यो भने चाहिँ पर्दैन, काटेर खान्छ नि हो, काटेर खान्छ नि।
Happy birthday to you.
राति हुन्छ,
Happy birthday to you.
नुहाउनुपर्छ।
ठिक छ, अब काटेर खान्छ नि, त्यहाँ राख्नु पर्यो, निकाल्नै मिल्दैन, काट्छ नि।
मलाई त भोक लागेर खाइदिन्छु।
मैले खान्छु, के मलाई मनपर्छ।
यसो म खाइदिन्छु।
मिठो रहेछ नि यो केक है, काठमाडौँ हो मिठो रहेछ यार।
दामी रहेछ,
काटेर आएर चाहिँ खाएँ।
काटेर ल्याउ न भइहाल्यो।
Happy birthday to you. Happy birthday to you.
बाहिर लगाएर
मैले जलेपछि तल पर्छ क्या अब।
खै झ्याप्प झ्याप्प नखाइकन खाइकन
त्यही त,
दामनमा के अरे हिरो नम्बर 1 को सुटिङमा को हामी यो होटलमा छौँ होइन। र अहिले चाहिँ हाम्रो नायक नवनायक प्रणितको चाहिँ बर्थडे परेको छ होइन। र हामी सेलिब्रेसन गरेको छौँ। हाम्रो टिम त टन्नै छ, तर अरू अरू मस्त सुतिरहेको छ।
सबै सुतिरहेको छन् मस्तले।
त्यही भएर उनीहरूलाई हामीले डिस्टर्ब गर्न नचाहेको हो होइन। अनि उस गर्न चाहिँ मैले अगाडि सोचिरहेको थिएँ, तर जानबीले आएर एक सेकेन्ड अगाडि भनिदियो है। तनाव भयो मलाई।
ओ रामजीले पनि अहिले 12 बजी पठाइसकेको थियो क्यारे।
ठ्याक्कै 12 बजी फर्स्ट पोस्ट मेरै भएको होला।
अँ
त्यो पोस्ट त जतिखेर गरेको हुन्छ नि यहाँ। अनि के अरे जानबीलाई कसले जसरी पठाएको न त म फर्स्ट हुँदैछु नि।
स्पिड ल्याउनु।
म आफै आएको सबभन्दा पहिला।
नभए सुतिरहेको हुन्छ जानबी, सुतिरहेको हुन्छ है।
म 11 बजी उठ्ने।
अनि
आऊ देऊ, आफै देऊ जाऊ।
आफै खाएर नि।
हुन्छ। अनि अब प्रणित चाहिँ अहिले के अरे
त्यही उठाएर ल्याउन भइहाल्यो नि।
पोख पोख।
नबज्दैन अब खोइ
त्यो नपऱ्यो। अब होस् होस्, ए एकछिन नजानु परिहाल्यो नि अब।
अरू डिस्टर्ब हुन्छ।
आ भएन, बालो भएन।
ल ल्याऊ, म समाइदिन्छु फेरि।
प्रणित चाहिँ अहिले आएर ठ्याक्कै लाएर अब के अरे 34बाट 35मा लागेको उपलक्ष्यमा होइन। अब 36 वर्षमा चाहिँ अब के अरे जय भन्न पाउँ होइन।
36 वर्षमा चाहिँ अब तपाईँ चाहिँ 17 वर्षको उमेरमा उहाँलाई उस गर्नु।
हामी त जय हामी सधैँ 17बाट 18 होइन,
म त 18 है, म त 18 है।
18 कति हामी 18 लागेन होइन। अनि
18 दुना चाहिँ होला
म एकछिन खान्छु, जल खान्छु।
18 अस्ति 19 थियो, अस्ति बर्थडेबाट 18 भयो।
पार्टी हो।
म अस्ति असोजदेखि 18 वर्ष लागेँ नि त।
म चाहिँ 19 थिएँ होइन, अस्ति चैतबाट 18 भयो।
नान्देऊ।
अनि अब यो हिरो नम्बर 1 को होइन के अरे खोइ त्यो अर्को चेरी भएर कहाँ छ, चेरी खोइसक्यो के अरे मा हामीले प्रणितको बर्थडे मनाउन पाएकोमा यो क्षण चाहिँ अविस्मरणीय हुनेछ होइन, के कसो।
आऊ बस।
हो त।
अनि त्यो हाम्रो पार्टी होइन। अनि गरेको छौँ होइन। अनि यस अब यो हिरो नम्बर 1 को बेलामा प्रणितको बर्थडे परेको हुनाले यो चाहिँ सदा सधैँ हाम्रो के हुन्छ यो रिमाइन्ड हुनेछ होइन, त्यही हो।
आउनु आउनु। होइन, उहाँको अहिले बर्थडे क्या, आउनु न।
अनि के भन्ने, अब हिरो नम्बर वानको सेटमा हामीले प्रणितको बर्थडे मनाइरहेको छौँ होइन।
एक बजीसम्म नाचिन्छ अब।
अर्को बर्थडे बेलामा हिरो नम्बर टूको बेला परोस् होइन, के कसो
होइन, 3 परस भन्नु न, 3 परस भन्नु, एक वर्षमा हेरेर बस्नु हामी।
एक वर्षमा त लागिहाल्छ नि अर्को टू भन्नु नि।
होइन, लाग्दैन, 3 हुन्छ एक वर्षपछि।
त्यो त एकदम फास्ट
फास्ट गर्ने नि काम
भयो होइन। पछाडिबाट बोली पुग्छ, फाइट हान्नु पर्दैन, अनि कति गाह्रो हुन्छ अगाडि गएर हान्नु पऱ्यो नि। के कसो?
तपाईँ नहान्नु नि त, तपाईँ नहान्ने।
3, 4, एकै वर्षमा 4-5 वटा निकाल्ने भन्नु होइन।
Step by step
अनि अब के अरे यो बर्थडेको उपलक्ष्यमा होइन, अब हाम्रो मदन दाइले केही दुई शब्द बोल्ने भन्ने कुरा चाहिँ अघि नै भएको थियो, ल एउटा बोलिदिनु होला।
के भन्नु अब अरू त के भन्नु,
उहाँ कालो हलदार हुनुहुन्छ।
हवलदार तालु, तालु आलु, दाल भात तरकारी, मान्छे सरकारी, शुभकामना।
ल अनि यसै क्रममा फेरि हाम्रो रवि केसी राई पनि केही भन्ने कुरा भन्ने अघि कुरा भयो होइन, मलाई एक दिन बोल्न दुई शब्द चाहिँ मलाई बोल्ने मौका दिनु।
हाम्रो वरिष्ठ
फेरि माइन्ड गर्नुहुन्छ, फेरि बिर्स्यो भने भोलिपल्ट कालो बनाइदिनु भएछ होइन, त्यही भएर केही दुई शब्द त्यहाँ बोलिदिनु होला, यता बोलिदिनु होला कि यता?
उतै भएर बोलेको म खिचिरहेको छु।
योभन्दा बढी नबोल्दा राम्रो।
ठिकै छ, अब यति भन्ने बाटो भएन। र अब हाम्रो गुरु शङ्कर गुरु हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मेहनती, एकदम कर्मठ मान्छे होइन। अब उहाँले पनि अहिले चाहिँ राजु यो प्रणितको बर्थडेमा चाहिँ दुई चार शब्द चाहिँ मलाई बोल्न दिनुपर्छ होइन, फेरि बिर्स्यो भने चाहिँ म रिसाउने छु भनेर फेरि भोलि मलाई त्यो फाइटमा कट कट भनी भनी मेरो खुट्टा भन्ने भएको छैन होइन, त्यही भएर दुई चार शब्द बोलिदिनु होला। अब उहाँलाई खुस पऱ्यो भने के गर्नु न, रिस उठ्यो भने लडाइदिइहाल्नु होइन, पछाडिदिइहाल्ने हो होइन, भोलि पुग्छ होइन। ल त्यसो भए हाम्रो प्रणितको बर्थडेको उपलक्ष्यमा केही दुई चार शब्द यसो।
ए भनिदियो
भिडियो मात्रै गर्नु भयो।
ल सबैको तर्फबाट ज्ञान कुमारले भन्छ।
ल सबैको तर्फबाट ह्याप्पी बर्थडे टु you अनि लभ you भन्न चाहन्छु।
हाम्रो बुद्धि तामाङले के भन्न चाहनुहुन्छ?
बुद्धि तामाङले के भन्न चाहनुहुन्छ त?
Happy birthday to you.
अनि हाम्रो रामजी हाम्रो असिस्टेन्ट डाइरेक्टर रामजीले पनि अघि दाइ यो यसो बोल्ने मौका दिनुपर्छ, नत्र भने त है म जानेछ भनेर उसले नि।
प्रगति गर्दै जाउँ।
कुन फिल्मको हुँदैछ हो?
हाम्रो यतिका हाती चिरी फलेर अड्केको जस्तो कुरा गर्नुभयो त यत्रो कुरा गरिसक्यौँ। हिरो नम्बर वान हो नि।
फिल्मको नामै त्यही हो।
ल के तपाईँ पनि दुई चार शब्द बोल्नको लागि सोच्दै गर्नु होला है त।
उहाँ यो होटलमा आउनुभएको गेस्ट हो।
म बोल्दै बोल्दिनँ, ठिक छ, म हेर्छु यताउता दायाँ रमाइलो गर्छु होइन, बोल्न किन परेर हेर्ने हो कि?
बोलेको राम्रो।
ए म पनि हिँडेको मान्छे हो नि, दायाँ म हिँडिरहेको छु, गरिरहेको छु होइन।
धेरै धेरै जान्छु।
तपाईँ घर चाहिँ कहाँ?
एकदमै हाम्रो
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर हेटौँडा।
हेटौँडा।
हेटौँडा 8 कमाने 8 नम्बर होइन।
यहाँ दामन सियो रोडमा के काम आउनु?
म केही गर्दिनँ, मेरो दाजुभाइहरूको बिजनेस छ यहाँ होइन, दाइहरूको बिजनेस छ। हजुरलाई म राम्रोसँगले चिन्छु होइन। अनि अब चाहिँ हामी पछि कुरा गरौँला दाजुभाइ, यताउता सेपरेटमा कुरो गरौँ।
ए हुन्छ हामी चाहिँ अहिले हिरो नम्बर 1 सुटिङमा आएको थियौँ।
हजुर।
यहाँ धेरै दिन भयो हामी आएको। यहाँ हाम्रो अर्को नवनायक प्रणित अधिकारीको एउटा बर्थडे भएर यहाँ हामी केही मान्छे अरू त सब सुतिरहनु भएको छ, हामी चाहिँ राति भूत जस्तै उठेर बसिरहेको छौँ।
एसिया पनि आउनु भएको छ दाइ। ए अहिले यहाँ एसिया हुनुहुन्छ, हेटौँडाको एसिया होइन, जानु भएको छ, एसिया यहीँ हुनुहुन्छ दाइ हो।
ए हो,
दाइ यहीँ होटलमा हुनुहुन्छ होइन।
ठिक छ अब।
दाइ आउनु भएन, निक्लिनु भएन होइन।
ए त्यसो भएर
अब हामी अब दाजुभाइ रमाइलो यताउता गर्ने त्यही हो।
ठिक छ।
दाइले रिसिभ गर्न आएको हामीले।
के अब यो यसको अब अन्त्यमा होइन, के अरे हाम्रो नवनायिका उहाँ के अरे अहिलेको जल्दो बल्दो नायिका नै हुनुहुन्छ।
के अरे अहिलेको यो डिसी अवार्डमा, के अरे डिसी अवार्डमा होइन, डिसी अवार्डमा नोमिनेसन पनि पर्नु भएको छ होइन।
डिसी
Wish you all the best for that होइन।
ए एकदम
अनि यात्रामा
चलचित्र यात्रा मार्फत।
यात्रामा सफलता लिनुभयो।
अनि अब जान्वीको मुखबाट पनि दुई चार शब्द चाहिँ जान्ने फेरि नत्र दाइ म त फेरि जाने भन्छ होइन। केही चाहिँ ल जाओस् त के भन्ने यसो।
ह्याप्पी बर्थडे अनि तिम्रो हरेक बर्थडे फिल्मको सेटमा यसरी नै मनाउन पाऊ,
धन्यवाद।
खुसी रहनु लाइफभरि।
सायद भयो भने सायद होला।
अब प्रणितलाई सबभन्दा पहिला उस गर्ने चाहिँ अब जान्वी नै हो होइन। अब हजुर हजुर
रणवीर फिल्म छ नि, रणवीर फिल्ममा म छु।
हो र?
ए हो ए
एकदम
ए तपाईँ कलाकार पनि हो?
कलाकार त अब गाडी लिएर गएको थिएँ म होइन, त्यहाँ
ए
ए
दाईको गाडी लिएर गएको,
ए
ए
बुहारीले, दाईको बुहारीले बनाएको है। दाई यहीँ हुनुहुन्छ, यहीँ अहिले यही होटलमा हुनुहुन्छ दाई होइन।
होस् नि त, भयो नि।
दाईको बुहारीले बनाउनु भएको रणवीर।
अब ड्याडलाई के भन्नुहुन्छ?
ल
बिचमा बोल्छु, दुई चार शब्द तपाईँले नै भनिदिनु ल।
ल
रणवीर फिल्म एकदम
अब के भन्ने, happy birthday to you Pranit.
तपाईँसँग चाहिँ अहिलेसम्म सुन्नु यहाँ मिलाउँ होइन।
अहिले ल एकछिनमा मिलौँ, एकछिनमा
ल
एकैछिन ल।
इन्टरभ्यू भइरहेछ
ठिकै छ। उहाँ एकदम एस.पि. को मान्छे हुनुहुँदो रहेछ होइन। त्यही भएर के त
एस.पि.को मान्छे होइन कि तपाईँसँग एकदम कि भेट्नलाई एकदम म होइन एकदम।
म बोलिरहेको छु किन डिस्टर्ब?
ल ओके
यता इन्टरभ्यूको बेला होइन।
ओके ओके ल ल ल ल।
ल एकछिनमा हाम्रो कुरा हुन्छ। ल ल ल केही दुई चार शब्द जाओस् ल।
ह्याप्पी बर्थडे प्रणित होइन।
Thank you.
तर मैले बोलाउनु चाहिँ हिरो नम्बर वानको युनिट सबैलाई बोलाएको थिएँ 12 बजे सानो ग्यादरिङ छ भनेर, तर उहाँ सबैजना थाकिरहनु भएको छ, त्यो उठ्न सक्नु भएन। भोलि फेरि हामी पार्टी हुन्छ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। म उहाँसँग कुरा गर्न चाहन्छु, त्यसलाई एकछिन भिडियो बन्द गर्छु।